गाभिँदैछन् आइएमई पे र खल्ती। किन चल्दैछ आइएमई पे र खल्ती गाभिने चर्चा? के यो मर्जर नेपालको पहिलो डिजिटल वालेट मर्जर हुन सक्ने सम्भावना छ त? यसरी मर्जर हुँदा के कस्ता प्रभाव पर्लान् त? हो, नेपालमा अहिले नेपालका दुई ठूला डिजिटल वालेट सेवा प्रदायक आइएमई पे र खल्ती गाभिने सम्भावनाबारे छलफल भइरहेको छ। आइएमई पे नेपालको प्रमुख डिजिटल वालेट सेवा प्रदायक हो, जुन आइएमई समूहद्वारा सञ्चालित छ। यो डिजिटल भुक्तानी प्रणाली mobile wallet, money transfer, bill भुक्तानी र रिचार्ज जस्ता विभिन्न सेवाहरू प्रदान गर्दै आएको छ। आइएमई पेको नेतृत्व आइएमई समूहका अनुभवी व्यवस्थापन टोलीले गर्दै आएका छन् र यसले नेपालको डिजिटल भुक्तानी प्रणालीलाई सुरक्षित र द्रुत बनाउनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। खल्ती नेपालका अग्रणी डिजिटल भुक्तानी प्लेटफर्महरूमध्ये एक हो, जसलाई F1 soft इन्टरनेसनलद्वारा सञ्चालित गर्दै आइएको छ। खल्तीले मोबाइल रिचार्ज, बिल भुक्तानी र अनलाइन टिकट बुकिङ जस्ता सेवाहरू सरल र सुरक्षित तरिकामा उपलब्ध गराउँदै आएको छ। F1 सफ्टका संस्थापक र प्रमुख अमित अग्रवालको नेतृत्वमा खल्ती डिजिटल भुक्तानीको क्षेत्रमा नवीनता र प्रयोगकर्ता अनुकूलता प्रस्तुत गर्दै आएको छ। यदि यी दुई कम्पनीहरू मर्ज भएमा यो नेपालको डिजिटल भुक्तानी क्षेत्रमा पहिलो वालेट मर्जरको रूपमा दर्ज हुनेछ। योभन्दा अगाडि कुनै पनि नेपाली डिजिटल वालेट मर्जरमा गएको छैन। यी दुवै कम्पनीको मर्जर हुँदा बन्ने कम्पनी ई सेवाको लागि भने बलियो प्रतिस्पर्धी हुन सक्छ। ई सेवा नेपाली डिजिटल वालेट बजारमा सबैभन्दा बलियो खेलाडी मानिन्छ। यो नेपालमा डिजिटल भुक्तानी सेवा सुरु गर्ने पहिलो प्लेटफर्म हो र जसले युजर बेस र विश्वास कमाएको छ। यी सेवाले बिल भुक्तानी, मोबाइल रिचार्ज, रेमिटेन्स सेवा र अनलाइन किनमेल जस्ता विभिन्न सेवाहरू प्रदान गर्दै बजारमा अग्रणी स्थान लिएको छ। अहिले नेपालमा क्यास बोक्ने भन्दा पनि डिजिटल वालेटहरूबाट पेमेन्ट गर्ने रुचाउने बढी भेटिन्छन्। पब्लिक भेहिकल चढ्नेले गाडी भाडा तिर्न र आफ्नै भेहिकल चढ्नेले सानोतिनो मार्केट खर्च बाहेक क्यास पैसा बोक्नै छोडिसके। यस्तो अवस्थामा डिजिटल वालेटको मार्केट अझै बढ्दैछ भन्दा फरक नपर्ला। यो त भइ नै हाल्यो, तर आइएमई पे र खल्तीको मर्जर प्रक्रिया कुन चरणमा छ त? सूचनाका अनुसार दुवै कम्पनीबीच मर्जरको प्रारम्भिक छलफल जारी छ, तर अन्तिम निर्णय हुन भने बाँकी नै छ। नेपाल राष्ट्र बैङ्कले भुक्तानी तथा फरसेट विनियमावली 2077 को पहिलो संशोधन मार्फत डिजिटल वालेट सेवा प्रदायकहरू गाभिन सक्ने कानुनी व्यवस्था गरेको थियो। नियमन अनुसार मर्जरका लागि वार्षिक साधारण सभा वा विशेष साधारण सभाबाट प्रस्ताव पारित गर्नुपर्ने र सञ्चालक समितिले निर्णय गर्नुपर्ने प्रावधान छ। मर्जर स्वीकृतिपछि 30 दिनभित्र एकीकृत कारोबार सुरु गर्नुपर्ने व्यवस्था पनि छ। हालसम्म आइएमई पे र खल्ती बीचको छलफल प्रारम्भिक चरणमै रहेको स्रोतले जनाएको छ। यदि सहमति जुटेमा यो मर्जरले नेपालको डिजिटल भुक्तानी प्रणालीमा नयाँ मोड ल्याउनेछ। यस मर्जरका प्रभावहरू केही सकारात्मक र नकारात्मक दुवै हुन सक्छन्। पहिलो, बजारमा प्रभावशाली उपस्थितिको कारण दुवै ठूला वालेट एकजुट हुँदा डिजिटल भुक्तानी सेवा अझ प्रभावकारी र लोकप्रिय हुनेछ, जसले ई सेवा जस्ता प्रतिस्पर्धी कम्पनीहरूलाई दबाब बनाउन सक्छ। मर्जरपछि सेवामा विविधता र पहुँच विस्तार हुने देखिन्छ, जसले ग्राहकहरूको सङ्ख्या बढाउन र नयाँ वित्तीय सेवाहरू थप्न मद्दत गर्नेछ। साथै दुवै कम्पनीले प्रविधि र डेटा सुरक्षामा सुधार गर्न सक्छन्, जसले प्रयोगकर्ताहरूलाई सुरक्षित र सजिलो सेवा दिनेछ। तर कम्पनीको म्यानेजमेन्टमा कन्फ्लिक्ट आउने डर हुन सक्छ र मर्जर प्रक्रिया अलिकति झमेला हुन सक्छ। समग्रमा हेर्दा आइएमई पे र खल्तीको सम्भावित मर्जर डिजिटल भुक्तानी प्रणालीलाई मजबुत बनाउन सक्छ, तर उपभोक्ताका लागि सेवा दर, शुल्क संरचना र नवप्रवर्तनको प्रभावलाई नजिकबाट निहाल्न आवश्यक हुनेछ। विदेशमा डिजिटल वालेट मर्जर भएका थुप्रै उदाहरणहरू छन्, जसमा पेप्याल र ब्रेन्ट्रीको मर्जर एक महत्त्वपूर्ण केस मानिन्छ। सन् 2013मा पेप्यालले ब्रेन्ट्रीलाई 800 मिलियन डलरमा किन्यो, जसको मुख्य उद्देश्य मोबाइल भुक्तानी क्षेत्रमा आफ्नो पकड बलियो बनाउनु थियो। पेप्याल त्यसबेला ई कमर्स भुक्तानी सेवामा अग्रणी भए पनि मोबाइल भुक्तानी क्षेत्रमा उसको प्रभाव कम थियो। ब्रेन्ट्री भने भेन्मो सञ्चालन गर्ने कम्पनी थियो, जुन युवा पुस्तामाझ निकै लोकप्रिय थियो।
यस मर्जरपछि भेन्मोको लोकप्रियता तीव्र रूपमा वृद्धि भयो, किनकि पेप्यालको ठूलो नेटवर्क र लगानीले त्यसलाई नयाँ उचाइमा पुर्यायो। साथै पेप्यालले मोबाइल भुक्तानी क्षेत्रमा आफ्नो प्रभुत्व विस्तार गर्यो र ब्रेनट्रीको ग्राहक नेटवर्क पनि थप फराकिलो बन्यो। उबर, एयरबिएनबी, ड्रपबक्स जस्ता ठूला कम्पनीहरू ब्रेनट्रीका ग्राहक थिए, जसको फाइदा पेप्यालले पनि लिन सक्थ्यो। के यसरी नै दुवै पार्टीलाई फाइदा होला त खल्ती र आइएमई पेको मर्जरले? यी दुई कम्पनीको मर्जरले आइएमईको व्यापक मनी ट्रान्सफर नेटवर्क र आइएमई समूहसँग समन्वय र यता खल्तीको प्रयोगकर्ता अनुकूल इन्टरफेस र पेमेन्ट पार्टनरको रूपमा ठुला ठुला ब्रान्डसँगको सहकार्य अब एउटै ठाउँमा आउँदा अझ विशेष र मजबुत मर्जर बनाउला त? यदि आइएमई पे र खल्ती नेपालमा गाभिएमा उनीहरूले पनि पेप्याल र ब्रेनट्री जस्तै डिजिटल भुक्तानी बजारमा बलियो पकड जमाउन सम्भावना छ त? यस्तो मर्जरले डिजिटल वालेटको बिग मार्केट सेयर कभर गर्न, मौजुदा ग्राहक आधारलाई एकीकृत गर्न र ग्राहक अनुभव सुधार गर्न ठूलो भूमिका खेल्न सक्छ। तथापि प्रतिस्पर्धा घट्दा सेवा शुल्क बढ्न सक्ने जोखिम रहन्छ। साथै फरक प्रविधिहरू एकीकृत गर्दा सुरुवाती चरणमा प्रयोगकर्ताहरूलाई केही समस्या आउन सक्छ। तसर्थ यो मर्जर रणनीतिक रूपमा अघि बढाइएमा नेपालको डिजिटल भुक्तानी प्रणालीमा नयाँ युगको सुरुवात हुन सक्छ।